गरी बाबु कान्छा भनेर अस्पतालको बेडमा उनीहरूको हात समाउनु।
भाइ कान्छा।
म त कस्तो, उहाँ चाहिँ मेरो आफ्नै भाइ जस्तो लाग्छ कि मलाई।
जेनजी आन्दोलनको कठिन र पीडादायी परिदृश्यमा जहाँ सडक र अस्पताल दुवैतिर घाइतेको चिचाहट थियो, सरकारको दमनले भिड उग्र बन्दै गएको थियो, त्यही भिडमा एक युवतीले चुपचाप मानवताको जिम्मेवारी बोकिरहेकी थिइन्। आन्दोलनका घाइते युवाको उपचार र स्याहारसुसार गर्ने कोही नभएको बेला अस्पतालदेखि उनीहरूको घर डेरासम्म पुगिरहिन्। उनले खानेकुरा, लुगा, औषधि मात्रै दिइनन्, माया गर्दै घाइतेहरूको पीडामा मलमपट्टि लगाइन्। न त उनले पत्रकारको ध्यान तान्न खोजिन्, न त सामाजिक सञ्जालको वाहवाहीको अपेक्षा गरिन्। उनको उद्देश्य केवल स्पष्ट थियो, पीडामा रहेका मानिसहरूलाई सहारा दिनु। उनी थिइन् आशिका तामाङ। उनै आशिका तामाङ कुनै समय सबैको ट्रोलको शिकार भएकी थिइन्। सबैले उनको नक्कल गर्दै गिज्याउँथे, कसैले नेपालको एन्जेलिना जोली पनि भने, तर आज सबैको प्यारो दिदी बनेकी छिन्। सबैले ट्रोल गरेकोमा माफी मागेका छन्। नेपालको हिरो भनेर चर्चा बटुल्न सफल भएकी छिन्। आखिर को हुन् त आशिका तामाङ? किन जर्मनीको सुख–सयल छोडेर नेपाल आइन्? किन ट्रोल भइन् र फेरि कसरी सबैको प्यारो बनिन्? आज हामी यिनै विषयमाथि चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। आशिका भन्छिन्, मेरो आमा हुनुहुन्न, बाबा हुनुहुन्न, जति जे छ यो धरती हो, नेपाल हो र सम्पूर्ण नेपाली नै मेरो आफन्त हो। आशिकाको जन्म सन् 1992 सालमा धादिङ जिल्लाको मलेखुमा भएको थियो। आशिकाको बिहे जर्मनका नागरिक थोमससँग भएको हो र उनको एउटा छोरा र एउटा छोरी छन्। उनी विशेष गरी सामाजिक अभियन्तामा केन्द्रित मात्र नभएर ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसनको अध्यक्ष समेत रहेकी आशिका विगत लामो समयदेखि यस अभियन्तामा सक्रिय रहेकी छिन्। आशिका तामाङ सामाजिक अभियन्तामा मात्र आबद्ध नभएर सन् 2015मा प्रदर्शनमा आएको नेपाली चलचित्र सुश्री नायक आर्यन सिग्देलसँग मुख्य अभिनेत्रीको भूमिकामा समेत काम गरेकी छिन्। उनी आफैले निर्माण पनि गरेकी हुन्। आशिकाले चलचित्रमा काम गर्नुभन्दा पहिला पनि मोडलिङमा काम गर्थिन्। उनको पहिलो म्युजिक भिडियो तिम्रो मनमा हो। आशिकालाई कलिउडकी एन्जेलिना जोली उपनाम पनि दिइएको छ। जर्मनी पिआर भए पनि आशिका बेला बखतमा नेपाल आइराख्ने र सामाजिक कार्यमा पनि अग्रसर रहने गर्थिन्। आशिका जर्मन जानुभन्दा पहिला पनि विभिन्न सामाजिक कार्यहरूमा अग्रसर थिइन्। उनी सामाजिक अभियन्ता भएर विभिन्न सरसफाइ कार्यक्रममा धेरै अगाडि रहेकी छिन्। आवश्यक परेमा विभिन्न आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरूलाई सहयोग गर्छिन्। यसै क्रममा आशिका बेग्लै अवतारमा उत्रिएकी छिन्। आशिकाको कामलाई धेरैजसो नेपाली आम जनताहरूको साथ मिलिरहेको छ। अहिले आशिका तामाङ 15 वर्ष जर्मनमा बसेर नेपाल आएकी हुन्। हिजो आजका दिनहरूमा उनको भिडियो युट्युब तथा विभिन्न सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देख्ने गरिन्छ। रेस्टुरेन्टमा पानीको मूल्य बढी भएको होस् वा त्रिभुवन विमानस्थलको पार्किङको विषयमा लिएको शुल्क होस्, सरकारी पुल जुन सर्वसाधारणको लागि बनाइएको थियो त्यो पुलमा प्रवेश शुल्कको विषयमा वा दक्षिणकाली मन्दिर पार्किङको लिने शुल्कमा बोलेको र नेपालमा लुटतन्त्र भइरहेको यी विषयहरूको विरुद्धमा आवाज उठाइरहेको कुराहरूको भिडियोले उनी सामाजिक सञ्जालमा भाइरल भएकी थिइन्। केही वर्ष अगाडि दसैँको छेकमा आशिका तामाङले थरथरी रुँदै एउटा भिडियो पोस्ट गरेकी थिइन्। खासमा उनले पोस्ट गरेको भिडियोमा उनले भनेकी थिइन्, दसैँमा खसीको मासु खानुस्, तर जहान परिवार भएका खसी खसिनीको अकालमा हत्या नगर्नुहोस्। यस्तो भनिरहँदा उनको आँखाबाट आँसु झरिरहेका थिए, जसलाई केही मानिसहरू हेरेर पेट मिच्दै हाँसे भने, कसैले नाटक गरेको भने, कसैले प्याज दलेर आँसु छारेको पनि भने। जसले जे जे भने पनि लाखौँ जनताबीच परिचित आशिका तामाङको उपनाम खसिनी दिदी भनेर रहन गएको थियो। उनी नेपालमा आएको बेला धेरैजसो सडकमा काठमाडौँको विभिन्न स्थानमा पुगेर सरसफाइमा जुट्नु उनको दिनचर्या बन्ने र यसबाहेक उनी सामाजिक कार्यहरूमा सरिक भई आफूलाई व्यस्त राख्ने काम गर्थिन्। पछिल्लो समय नेपालका सरकारी निकाय, सार्वजनिक स्थानमा भइरहेको आर्थिक व्यथिति र अत्याचारको उजागर गर्दै आएको दावी गर्ने आशिका तामाङ विरुद्ध सार्वजनिक मुद्दा चलाउन माग गर्दै प्रहरीमा उजुरी पनि परेको थियो। उनी पछि पक्राउ परे तापनि धरौटीमा रिहा भइन्। उनको शैली सिधा सिधा बोल्ने, भिड अगाडि प्रश्न गर्ने र गलत देखिएको कुरामा तत्काल प्रतिवाद गर्ने खालको छ।
सार्वजनिक स्थलमा पिसाब गर्ने मानिसलाई रोक्दै भाइरल बनेकी आशिका त्यसयता विभिन्न घटना विवादमा चर्चामा रहिन्। भक्तपुर काभ्रे जोड्ने झोलुङ्गे पुलको शुल्क च्यातेर फाल्नु, टिकट बन्डल जलाउनु, एयरलाइन्सको भाडा बढाएको भन्दै कार्यालयमै गएर कराउनु, होटल पसलमा बढी मूल्य तिरेको भन्दै प्रश्न गर्नु, सडकमा फोहोर गर्नेको सातो लिनु, यी उनका गतिविधिहरू हुन्। सामान्य जनजीवनसँग जोडिएका विषय उठाएको कारण धेरैले उनलाई साहसी र जनताको पक्षमा ठान्छन्। तर गालीगलौज, हातपात, गोपनीयता उल्लङ्घन जस्ता उनको अराजक शैलीकै कारण कानुनी कारबाहीमा पर्नु परेको छ। त्यसैले आशिका तामाङको अभियानलाई कोहीले सुधारको प्रयास भन्छन्, कोही भने प्रदर्शन र उक्साहटको राजनीति मात्रै देख्छन्। पछिल्लो समय निकै नै ट्रोलको शिकार बनेकी आशिका जेनजी आन्दोलनको क्रममा गरेको समर्थन र घाइतेहरूको उपचार तथा उनीहरूलाई सहयोग गरेको विषयले सबैको मन जितेकी छिन्। जेनजी आन्दोलनका घाइतेहरूको चिचाहट र आर्तनादले अस्पतालका पर्खालहरू थर्किरहेको बेला कोही आफन्त नभएका युवाहरू, आमाहरू, दाजुभाइहरू ती अचेत शरीरहरूको स्याहार गर्न नजिक पुगेकी थिइन् आशिका। न त उनले त्यो दिन पत्रकारको ध्यान तान्न खोजिन्, न त सामाजिक सञ्जालको वाहवाहीको अपेक्षा गरिन्। तर उनी त्यहाँ थिइन्, लुगा, औषधि र माया बोकेर। जेनजी आन्दोलन अघि पनि सामाजिक सेवामा सक्रिय आशिका तामाङ अहिले यो आन्दोलनमा घाइते भएका र ज्यान गुमाएका परिवारहरूलाई आर्थिक सहयोग गर्दै घाउमा मलमपट्टि लगाउनमा व्यस्त छिन्। आशिका तामाङ त्यो पात्र हुन् जसले जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई धेरै सहयोग गरिन्। उनले निस्वार्थ ढङ्गले सेवा गर्दै आज सबैको मन जितेकी छिन्। तेल, चामल र उपचार खर्च समेत बाँडिरहेकी उनले अस्पतालमा घाइतेहरूलाई फेर्ने लुगा समेत किनेर लगिरहेकी छिन्। भिडभाडले गन्जगोल भएका अस्पतालहरूमा जहाँ नर्स र चिकित्सक आफै थाकेका थिए, त्यहाँ आशिकाले एउटा अभिभावकको जस्तो भूमिका निभाइन्। कोही घाइते बेहोस अवस्थामा थिए, कसैको हातमा गोली लागेको थियो, कसैको छातीमा। तीमध्ये कतिपयले त आजसम्म घर परिवारसँग सम्पर्क पनि हुन सकेको छैन। उनी आफै ती अज्ञात बिरामीहरूका लागि आफन्त बनिन् र घाइतेहरूका घर परिवारसम्म सन्देश पुर्याउन पनि सहयोग गरिन्। उनको सेवा कुनै संस्थाले मागेको थिएन, कुनै राजनीतिक दलले उर्दी दिएको थिएन। त्यो न त प्रचारको रणनीति थियो, न नै लोकप्रियताको खेल। त्यो एउटा सशक्त आत्माको करुणा पुकार थियो। उनले नहेरेका कोही थिएनन्। वीर अस्पतालदेखि टिचिङ, सिभिल र काठमाडौँका अन्य अस्पतालसम्म रातदिन नभनी दौडिरहेकी थिइन्। जतिबेला देशभर जेनजी आन्दोलनको राप सल्किरहेको थियो, यो एउटी महिलाको कथा हो जसलाई कहिले औपचारिक कर्मचारी वा पद दिइएन, तर जसले असली नेतृत्व देखाइन्। उनले समाजलाई देखाइन् कि नेतृत्व सत्ता र भाषणले होइन, कर्मले हुन्छ। उनी भन्छिन्, सबैजना स्ट्याटस मात्र लेखेर समर्थन गर्ने, तर फिल्डमा कोही पनि नजाने। पानीको बोतल मात्र लगेर दियो भने पनि उनीहरूको हौसला बढ्छ नि। म त्यही भएर आन्दोलनमा गएकी हुँ। हिजो त्यही सामाजिक सञ्जालमा कतिपयले उनलाई गाली गरे, यस्तो पनि समाजसेवा हुन्छ भन्दै तुच्छ टिप्पणी गरे। आज ती सबै मौन छन् र उनीमाथि गर्व गरिरहेका छन्। उनी आज जनताको नजरमा दोस्रो भगवानका रूपमा देखिएकी छिन्। उनको उदारताको कुनै सीमा छैन। ज्यान गुमाएकाहरूको पशुपतिमा दाह संस्कारको व्यवस्थापनदेखि लिएर अस्पतालमा घाइतेहरूसम्म पुग्न उनले कुनै कसर बाँकी राखिनन्। उनको सहयोग केवल आर्थिक मात्र होइन, भावनात्मक सहारा पनि हो। यस्तो समयमा जब परिवार नै अस्पतालमा पुग्न सक्दैनन्, आशिका उनीहरूको दिदी बनिन्, छोरी बनिन्, आमा बनिन्। अझ प्रष्ट भाषामा भन्ने हो भने प्रहरीको गोली लागेर अस्पतालको शैय्यामा छटपटाइरहेका घाइतेहरूका लागि दुखाइ निको पार्ने सिटामोल बनेर आशिका उभिइन् भन्दा फरक पर्दैन। सामाजिक अभियन्ता आशिका तामाङ आज एउटा पात्र होइनन्, उनी एक प्रेरणा हुन्, एक यस्तो जीवन्त उदाहरण जसले हामी सबैलाई सम्झाइन्, मानवीयता भनेको कुनै सङ्गठन वा नीतिमा सीमित हुँदैन, त्यो त दिलको कुरा हो। जब एक मनले अर्को पीडामा साथ दिन्छ, त्यहीँबाट सुरु हुन्छ परिवर्तनको बिउ। उनले सहयोग गर्ने रकमबारे भन्छिन्, नेपालमै बसी बसी सामाजिक सञ्जालबाट 2 लाख जति कमाइ हुन्छ। मैले जर्मनीमा बस्दा कमाएको केही पैसा मुद्दतीमा राखेको छु, त्यो समाजको लागि नै भनेर राखेको हुँ। त्यसबाट ब्याज आउँछ, मेरो हातमा पैसा बस्दैन। अरूलाई सहयोग गर्न पाउँदा खुसी लाग्छ। जर्मनीमा रहँदा उनी भन्ने गर्थिन्, मैले कमाएको एक एक युरो भविष्यमा नेपालको लागि खर्चने छु। जर्मनीमा रहे पनि भविष्य नेपालमै खोज्ने हो। सन् 2011 देखि जर्मनीमा स्टाफ नर्सको भूमिका निर्वाह गर्दै आएकी आशिकाले अहिलेसम्म त्यहाँको रातो पासपोर्ट लिएकी छैनन्। त्यति मात्र होइन, जर्मनीको नागरिकता समेत नलिएको उनको भनाइ छ। समाजसेवी समेत रहेकी उनले जर्मनीको रातो पासपोर्ट नलिएकोमा साथीहरू अचम्मित छन्। धेरैका लागि जर्मनी सपनाको देश हो, तर उनलाई त्यस्तो लाग्दैन। उनको सपना छ, नेपाललाई नेपाल जस्तै बनाउनु पर्छ। नेपालका प्रत्येक वडामा सुविधायुक्त स्वास्थ्य चौकी भइदियोस्। प्रत्येक वडामा 12 कक्षासम्म पढ्न पाइने विद्यालय होस्। बिहानदेखि बेलुकासम्म काम गर्दा कम्तीमा दुई छाक खान पुगोस्। घाम पानीबाट ओतिने प्रत्येक नेपालीको घर होस्। त्यति भए कति जाति हुन्थ्यो होला। मैले परिकल्पना गरेको नेपाल त्यति मात्रै भइदिए लाख हुने थियो। म सन् 2011मा जर्मनी पुगेकी हुँ। सुविधा सम्पन्न देशमा रहे पनि भविष्य नेपालमै खोज्ने प्रण गरेकी छु। त्यो प्रण व्यवहारमा उतार्न हतारिएकी छु। विदेशमा सेटल हुने योजना त के, सपनासम्म देखेकी छैन। उनी भन्छिन्, जन्मेपछि मर्नुपर्छ, अजम्बरी कोही हुँदैनन्। यो ध्रुव सत्य हो। मृत्यु सहज होस्, अरूलाई दुःख नदिई मर्न पाइयोस्। मेरो मृत्युपछि आशिका तामाङ असाध्यै जाति थिइन् भनिदिने होउन्। आज हामीले उनी जस्तो पात्रको कथा भन्नुपर्छ, सुनाउनुपर्छ, ताकि हाम्रो पुस्ता नेतृत्व भनेको कुर्सी होइन, मानवीयता हो भन्ने पाठ सिकुन्। आशिका तामाङ एउटा उदाहरण हुन्। जति बेला देश दुखाइमा छ, आन्दोलनमा छ, त्यति बेला कसरी एक नारी बिना तामझाम, बिना प्रचार, केवल मानवताको आवाजमा उठेर लाखौंको हृदय छुने सेवा गर्न सक्छे। यिनै आशिकाहरूका कारण समाजमा अझै आशा बाँकी छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।